तनहुँको विमल नगरदेखि हामी सिद्ध गुफाको दर्शन गर्न जाँदैछौँ। हाहा, सिद्ध गुफा जाने चाहिँ एकदमै गाह्रो रहेछ, उकालै उकालो, पसिना आएर हैरान भइसक्यो। केही विद्यार्थी भाइ बहिनीहरू अगाडि अगाडि हुनुहुन्छ भने केही चाहिँ तल विमल नगरको माथितिर चाहिँ हस्याङ फस्याङ गर्दै चाहिँ माथितिर आइराख्नु भएको छ। सिद्ध बाबा गुफा नेपालको सबभन्दा biggest cave of the Nepal and the second biggest cave of the South Asia according to the local residents. So I am very interested to visit this cave. सिद्ध गुफा भिजिटका लागि हामीले यिनी सानो पुटुङ्री नानीहरू पनि यहाँ बस्नुभएको छ, सम्झना, नमुना, जानकी। अब यता माथितिर समीर, किरण एन्ड खुमराज यता हुनुहुन्छ। यो उकालो चढ्दाखेरि मलाई हाम्रो रुकुमको माथि लेकतिर चढे जस्तो लागिराखेको छ। माथितिर भिरपाखा लहराहरू, यस्तामा त हामी हाम फाल्थ्यौँ, के गर्ने अहिले गाह्रो भइरहेको।
यस्तामा चाहिँ हाम्रो सरहरूले पहिला भेडाबाख्रा चराउनु हुन्थ्यो गाइस।
सिद्ध बाबा गुफा जाने क्रममा एउटा चाहिँ यो ब्याग चाहिँ बेवारिसी अवस्थामा फेला परेको छ। कोहीले सम्पर्क गर्नु होला, कसले हराएको भएपछि। एमलाल लामिछाने सरको चाहिँ अगुवाईमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। एमलाल लामिछाने सरले चाहिँ बुढेसकालको जवानी निकालेर तनक तनक तन्किराख्नु भएको छ। उहाँ
म हार्दिक अनुरोध गर्दछु, तपाईँहरू यहाँ नआउनु होला।
यो गुफा धेरै हाइटमा भए पनि चाहिँ सिँढीहरूको व्यवस्था गरिएको रहेछ। त्यहाँ पुग्नको लागि चाहिँ बाटोको बन्दोबस्त राम्रै रहेछ र साइडमा कोही पनि नलडुन् भनेर रेलिङको पनि व्यवस्था गरिएको छ। I love it, I like it. यो गुफा भेट्न जाने क्रममा हामीलाई चाहिँ एकदम थकाइ लागिरहेको छ। यसै क्रममा हाम्रो स्कुलमा कक्षा 8मा पढ्ने खुमराज र किरण रोकाले एउटा गीत गाउँदै हुनुहुन्छ, ल सुन्नुहोस् त।
उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाइ, आहो सुन साइला दाइ।
बडो मुस्किलले यो सिद्ध गुफाको प्रवेशद्वारसम्म पुग्ने हो। निरीक्षणको लागि म प्रवेश गर्दैछु।
दाङको तुलसीपुरमा रहेको पारिजात इङ्ग्लिस स्कुलको 4 दिने शैक्षिक भ्रमणका क्रममा हामी दाङदेखि लमही, पाल्पा, स्याङ्जा, काँस्की पोखरा, फेवाताल, सारङकोट, घान्द्रुक, तनहुँको बन्दीपुरको सूर्योदय दर्शन, त्यसपछि विमल नगर नजिकै रहेको सिद्ध गुफा हेर्ने क्रममा आज हामी सिद्ध गुफामा छौँ। यस सिद्ध गुफाभित्र एकजना साधु बाबा स्थायी रूपमा बसोबास गर्ने गरेको पनि पाइयो भने यस सिद्ध गुफाको पर्खालहरूमा विभिन्न किसिमका प्राकृतिक रूपमा बनेका विभिन्न जनावरका आकृतिहरू र विभिन्न किसिमका आकृतिहरू एकदम हेर्न लायक मनमोहक भएको पनि पाइयो भने यो नेपालकै सबभन्दा ठुलो र एसियाको दोस्रो ठुलो गुफाको डेप्थ अथवा यसको लम्बाइ 437 मिटर रहेछ भने यसको उचाइ 50 मिटर रहेको छ र यस गुफाभित्र विभिन्न किसिमका आकृतिहरू छन्, जसमध्ये हामीले चिप्लेटी खेलेर पनि रमाइलो गऱ्यौँ र यस पटकको यी विभिन्न ठाउँहरूको भ्रमणमध्ये मलाई आजको भ्रमण विशेष लाग्यो र ल त बाई बाई,
रेलमा चढ्छु अब नानी है। रेलै चल्दैन त के रेल रहेछ, बिग्रिया रेल होइन।